नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र जेठको महिना तपाईका लागि कस्तो छ, विशेषतः मेष राशिका लागि 2082 सालको जेठ महिना हामीले बुझी पनि सकेका छौँ। साढे साती प्रारम्भ भइसकेको छ। एउटा शनिको प्रभावको कुरो रह्यो, साढे साती भनेको शनिको प्रभावको कुरो मात्र हो, तर हामीसँग त 9वटा ग्रहहरू छन्। अरू ग्रहले कस्तो प्रभाव पार्छ, विशेष गरी मासिक राशिफल हेर्दा सूर्यको प्रभाव, बुधको प्रभाव, मंगलको प्रभाव र शुक्रको प्रभाव हेर्नुपर्ने हुन्छ। आउनुहोस्, यी चार ग्रहको प्रभाव तपाईलाई विशेष त कस्तो रहन्छ जेठ महिनामा। यो जेठ महिना फेरि बुध ग्रहले पनि राशि परिवर्तन गर्छ, राहुले, केतुले, शुक्रले पनि राशि परिवर्तन गर्दैछ र वैशाखकै 31 गतेका दिन बृहस्पतिले राशि परिवर्तन गरिसकेको हुन्छ। बुझ्नु होला है। लगानी गर्दै हुनुहुन्छ, गर्ने कि नगर्ने, कसैलाई बाचा बन्धन गर्दै हुनुहुन्छ, साक्षी जवानी बस्दै हुनुहुन्छ, बस्ने कि नबस्ने, विद्यार्थी वर्गका लागि कस्तो छ, विशेष त गृहिणीका लागि कस्तो छ, व्यापार व्यवसाय तपाईँको कस्तो रहन्छ, आम्दानीका स्रोतहरू के हुन्छन्, यावत सन्दर्भ म बताउँछु। यो मासिक राशिफल हो 2082 साल ज्येष्ठ पूरा महिना कस्तो रहन्छ। सूर्यको गोचरलाई हेर्नुपर्ने हुन्छ हामीले। सूर्यको गोचर दोस्रो भावमा, मेष राशिमै थियो सूर्यको गोचर वैशाखमा भने अब दोस्रो राशिमा जान्छ, भन्नुको अर्थ वृष राशिमा जान्छ सूर्यको गोचर। त्यही कारणले त वृष सङ्क्रान्ति अथवा ज्येष्ठ सङ्क्रान्ति भन्ने गर्दछौँ 1 गतेका दिनलाई। अब मेष राशिका लागि दोस्रो भावमा अर्थात् वृष राशिमा सूर्य जानु त्यति फाइदाजनक अवस्था हुँदैन। दोस्रो भाव भनेको बाणीको भाव हो, दोस्रो भाव भनेको कुटुम्बको भाव हो, दोस्रो भाव भनेको धन सञ्चयको भाव हो। अब हामीले विचार के गर्नुपर्छ? पहिलो कुरो बोल्दा विचार गरौँ, किनभने सूर्य वृष राशिमा गएको छ, दोस्रो भावमा, मेष राशिबाट दोस्रो भावमा गएको छ, धन कुटुम्ब बाणीमा गएको छ भने यो महिना हामीले सतर्क भएर बोल्नुपर्छ मित्र। बोलीकै कारणले समस्या नआओस्। कहिलेकाहीँ यस्तो समय आइदिन्छ कि हामीले राम्रै बोलिरहेका हुन्छौँ तर त्यहाँ माहौल बिग्रिन्छ, मानिसले गलत बुझिदिन्छन्। हो, यो महिना सावधानीपूर्वक बोल्नुपर्ने खालको अवस्था छ, विशेषतः 10 गतेसम्मका लागि। बुझ्नु होला, 10 गतेपछि के हुन्छ त भन्दा बुध पनि त्यहीँ आउँछ। जब बुध बाणीकै कारक हो अनि बाणी भावमै आउँछ भने केही सुधारिन्छ, बुझ्नु होला है। त्यो कारणले गर्दा तपाईँ कतै साक्षी जवानी बस्दै हुनुहुन्छ, कहीँ गएर केही बोलिदिनु पर्नेछ, झगडा मिलाउनु पर्नेछ, यस्तो खालको परिस्थिति हो भने तपाईँले 9 गतेसम्म चाहिँ नगर्नुहोस्। तपाईँसँगै दुश्मनी हुन सक्छ। तपाईँ वातावरण मिलाउन जानुभएको, सम्झौता गराउन जानुभएको, तपाईँसँगै दुश्मनी मोल्न सक्छन् मानिसहरूले। त्यो कारणले 9 गतेसम्म चाहिँ यस्तो प्रकृतिको कर्म नगर्नुहोस्। तर 10 गते पछाडि बुध पनि त्यहीँ आउने भएको कारणले गर्दा केही सुधार उन्मुख हुन्छ। गर्नै पर्ने अवस्था छ भने तपाईँले त्यसो गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि साक्षी जवानी बस्ने काम, मौखिक रूपमा बाचा बन्धन गर्ने काम 9 गतेसम्मका लागि नगर्नुहोस्। जबसम्म बुध ग्रह पनि त्यहीँ बाणी भावमा आउँदैन तबसम्म नगर्नुहोस्। यो महिना 9-10 गतेसम्म तपाईँलाई धन सञ्चयका लागि गाह्रो हुन्छ। 10 गते पछाडिको समय भने बुधका कारणबाट केही धन सञ्चयको अवस्था निम्तिन सक्छ। तपाईँले 10 गतेसम्मका लागि आफन्तहरूको बीचमा पनि, तपाईँको कुटुम्बका बीचमा पनि यो अनावश्यक बहस नगर्नुहोस्। अनावश्यक बहस त कसैले कहिले पनि नगर्नु राम्रो, तर पनि कहिलेकाहीँ माहौल परिरहेको बेलामा हामी प्याच्च बोल्ने गर्दछौँ। यी कुराहरूमा अत्यन्त सावधानी अपनाउनुहोस्। 10 गतेसम्मका लागि बुध परिवर्तन भइसकेपछि फेरि ठिक छ। अब शुक्रको कुरा गरौँ। सूर्यको कुरा गरियो, अब हामी शुक्रको कुरा गरौँ। शुक्रको अवस्था कस्तो त भन्दा 17 गतेसम्मका लागि तपाईँको 12औं भावमा उच्चको शुक्र छ। अब 12औं भावमा उच्चको शुक्र भइरहँदा शुक्रले तपाईँलाई 17 गतेसम्म राम्रै फल दिन्छ, किनभने उच्चको शुक्र त्यो पनि 12औं भावमा, यसले तपाईँको जीवनमा लागू हुने जस्तो सेवा र सुविधाका चिजहरू उपलब्ध गराइदिइरहन्छ है। जीवन जसरी सुकै चलोस् तर सेवा र सुविधा चाहिँ दिइरहेकै हुन्छ। यो शुक्रले तपाईलाई एक किसिमको व्यक्तित्वमा निखारता पनि ल्याइदिइरहेको हुन्छ। सफा सुग्घर भएर हिँड्न मन लाग्ने, आफ्नो व्यक्तित्वलाई निखार्ने यावत सन्दर्भहरूको वृद्धि गरिदिएको हुन्छ। शोक र सौन्दर्यमा वृद्धि गरिदिएको हुन्छ। 17 गतेसम्मका लागि जब 18 गतेका दिन राशि परिवर्तन भएर तपाईकै राशिमा आउँछ शुक्र। यो तपाईको राशिमा आइलाग्नु भनेको पनि नराम्रो होइन। कतैबाट स्त्री जातिबाट सहयोग मिल्ने, श्रीमान श्रीमती बीचमा सम्बन्ध सुधारिने, व्यक्तित्वमा अझ निखारता आउने यावत सन्दर्भलाई जोड्छ नै। भनेको 17 गतेसम्मका लागि पनि शुक्रको अवस्था राम्रो छ भने 17 गते पछाडि महिनाभरका लागि पनि शुक्रको अवस्था भने राम्रो छ। यसले व्यक्तित्वमा निखारता ल्याउँछ, जीवनमा आइलाग्ने सेवा र सुविधाहरू तपाईका लागि प्रदान गर्छ, स्त्री जातिबाट फाइदा गराउँछ नै मित्र। तपाई पुरुष हुनुहुन्छ अथवा स्त्री हुनुहुन्छ, स्त्री जातिबाट फाइदाको अवस्थाकै निर्माण गर्छ। अब थोरै नकारात्मक सूर्यले दिने भयो, मैले अघि बताएँ। अब यो नकारात्मकताबाट उन्मुक्ति प्राप्तिका लागि, जोगिनका लागि के गर्ने त भन्दा सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः, यो मन्त्र तपाईले जप्नुहोस् दैनिकी रूपमा, सूर्यलाई अर्घ दिनुहोस् दैनिकी रूपमा। सूर्य थोरै नकारात्मक भएको कारणले गर्दा आइतबारका दिन, यो जेठको महिनामा आइतबारका दिन महत्त्वपूर्ण कर्म नगर्नुहोस्, कुनै नयाँ कामको थालनी नगर्नुहोस्। हुन त यो जेठमा नयाँ काम थालनी नै नगर्नुहोस्, यदि गर्नै पर्ने अवस्था छ भने पनि 9 गते कटेपछि 10 गते लागेपछि मात्रै गर्नुहोस्, आइतबारको दिन नपार्नुहोस्। यति गर्न सकियो भने असाध्यै राम्रो हुन्छ मित्र, बुझ्नुहोला। अब मङ्गलको कुरा गरौँ। मङ्गल चौथो भावमा विराजमान छ। चौथो भावमा विराजमान मङ्गलले तपाईलाई एक किसिमको आँट, हिम्मत, पराक्रम त दिन्छ, तर माताको स्वास्थ्य स्थितिमा केही समस्या आउन सक्छ। नीचको मङ्गल छ। आमासँग बोल्दा, आमासँग व्यवहार गर्दा अत्यन्त ध्यान दिनुहोस्। बरु बेला मौकामा आमालाई उपहारहरू ल्याइदिने गर्नुहोस्, आमासँग बेकारको बहस नगर्नुहोस्। मनमा थोरै छटपटी खटपटी बेचैनी चाहिँ यो मङ्गलले दिन्छ, किनभने चौथो घरको मङ्गल तपाईलाई माङ्गलिकको पनि निर्माण गरेको छ। हुन त नीच छ, नीच भएपछि माङ्गलिक भनिन्न, तर पनि त्यो तपाईको सुखको घरमा मङ्गल विशेष त यो क्रूर ग्रह बसेपछि सुखको अनुभूतिमा भने न्यूनीकरण गराइदिन्छ। शुक्रको दृष्टि पर्छ 18 गतेबाट यो श्रीमतीको घरमा, यदि तपाईँ पुरुष हुनुहुन्छ भने श्रीमतीको घरमा, स्त्री हुनुहुन्छ भने श्रीमानको घरमा पर्न जान्छ। मङ्गलको पनि दृष्टि परिरहेको छ, बुझ्नु होला है। मङ्गलले बिगार्न खोजे पनि शुक्रको प्रभावका कारणबाट श्रीमान श्रीमती बीचमा नकारात्मक भावना आउँदैन, रोगहरू बढ्ने खालको अवस्था दिलाउँदैन, किनभने शुक्रको दृष्टि अत्यन्त उत्तम हुन जान्छ। मङ्गलको दृष्टि भइकन पनि शुक्रको दृष्टि भएको कारणले गर्दा तपाईलाई फाइदाकै अवस्था बनाउँछ। श्रीमान श्रीमती बीचमा त्यस्तो वाद विवाद बेमेलको अवस्था ल्याउँदैन। साझेदारीमा पनि राम्रै अवस्था हुन्छ, तर नयाँ साझेदारी व्यवसाय सुरु चाहिँ नगर्नुहोस् है। पुरानै छ भने ठिक छ, नयाँ सुरु नगर्नुहोस्। अब राहु र केतुले पनि राशि परिवर्तन गर्दैछन्। 4 गतेका दिन राहु र केतुले राशि परिवर्तन गर्दैछन्। 4 गतेसम्म राहुका कारणबाट कतै लगानीहरू फस्ने खालको अवस्था देखिन्छ राहुकै हिसाबले हेर्दाखेरि, तर एकादश भावमा जब राहु आउँछ 4 गते पछाडि राहुले केही तपाईलाई फाइदाकै अवस्था दिन्छ। राहु नकारात्मक हुँदैन, एकादश भावको राहु, बुझ्नु होला है। तपाईलाई उन्नति र प्रगतिकै स्थिति बनाउँछ। व्यापार व्यवसाय केही गर्दै हुनुहुन्छ भने नयाँ चाहिँ सुरु नगर्नुहोस्, पुरानो कामलाई दत्तचित्त भएर गर्नुहोस्। आम्दानीका स्रोतहरू बढ्छ नै। 10 गतेसम्मका लागि चाहिँ त्यति राम्रो अवस्था होइन, तर 10 गतेबाट जब बुधले राशि परिवर्तन गर्छ तबबाट त राम्रै अवस्था छ। सचेत रहेर अगाडि बढ्नुपर्ने महिना हो। तपाईलाई असाध्यै राम्रो हुने महिना चाहिँ होइन, किनभने सूर्य यो विशेष त मासिक राशिफल हेर्दा हामीले सूर्यलाई हेर्नुपर्ने हुन्छ। सूर्य थोरै नकारात्मक छ। दोस्रो भावमा शत्रुको घरमा सूर्य बसेको कारणले धन, कुटुम्ब, बाणी यी कुराहरूमा सचेतना अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। यति गर्न सकियो भने सर्वाधिक उत्तम। सकेसम्म पहेँलो प्रकृतिका वस्त्रहरू धारण गर्नुहोस्, सकेसम्म रातो प्रकृतिका वस्त्रहरू धारण गर्नुहोस्, तपाईलाई उत्तम हुन जान्छ। बुझ्नु होला है त। विशेष एक अङ्कको प्रयोग गर्नुहोस्, तपाईलाई उत्तम हुन जान्छ। अब महिना कस्तो छ भनेर अन्त्यमा भन्नुपर्दा मध्यम अवस्थाको छ। 9 देखि 10 गतेसम्मका लागि भने त्यति राम्रो अवस्था छैन, तपाई शान्त बस्नुपर्ने नै अवस्था छ। 10 गते पछाडिको समय भने केही राम्रो अवस्था निर्माण गरेको छ। सचेत भएर अगाडि बढ्नुहोला। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो, तपाई सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।